So hello guys, welcome back to my new video. Video त मैले अघि नै स्टार्ट गरेँ कि, तर विथआउट इन्ट्रोडक्सन के। साथीहरू, म चाहिँ हेर्न खाजा साजा खाएर घामतिर जाँदैछु। हेर्नु न कति साह्रो घाम छ हौ भने। अनि के जानुभयो तपाईँले? छ्या, खाजा नि के, बिहान भात खाना तरकारी के पकाउने, दिउँसो काम गर्न जान खाजा के। हे भगवान्, मैले चाहिँ आज एकदम धेरै खाएँ साथीहरू। अन्त म चाहिँ एकदम थाकिसकेको छु, म चाहिँ उकालो चढ्न पनि सकिरहेको छैन। अनि कस्तो घाम छ हौ, हेर्नु न, कस्तो सेतै घाम छ हौ। My God, भगवान्, घाम बेसीको जिन्दगी भने जस्तो। मैले चाहिँ आज घरैदेखिको भिडियो स्टार्ट गरेको छैन, मैले चाहिँ रिल गराउँदै हाल्छु भनेर फेसबुकमा। मैले चाहिँ त्यसको लागि प्लस युट्युबको लागि नै गरिराखेको थिएँ। अब यो भिडियो चाहिँ म बेलुका गएर अपलोड गर्छु साथीहरू। अनि हाम्रोमा त त्यति साह्रो भ्युज आउँदैन नि त, त्यही भएर म त्यति कन्फर्म नभएको होला। तर मेरो भिडियो चाहिँ मेबी 20-30 माथिको एजकोले हेर्नुहुन्छ जस्तो लाग्यो, किनभने मैले अस्ति माया भिडियो हाल्दाखेरि त्यसमा चाहिँ अलि नै बढी भ्युज गएको जस्तो लागिरहेको मलाई चाहिँ। अलि नै बढी भन्नाले त्यो 1K 2K 3K चाहिँ होइन, जे होस् अरू भिडियोको तुलनामा मेबी त्यसमा अलिक बढी गएको जस्तो लाग्यो मलाई। So thank you so much for watching this video गाइजहरू। अनि यसरी नै अरू भिडियोहरू पनि हेरेर सपोर्ट गरिदिनु होला। अब अहिले हेर्नु, म यस्तो घाममै यस्तो भिडियो बनाउँदै हिँडिराखेको छु, त्यो तपाईँहरूकै लागि हो, not only for me, मेरो लागि मात्रै त होइन। साथीहरू, हामी त घामतिर लाग्यो है। हेर्नु न, हाम्रो घाम जाने त यस्तो गर्मी छ कि के कुरा गर्नु। यस्तो छाता ओढेरै झोला बोकेर जाँदैछु साथीहरू म चाहिँ। अनि तपाईँहरूको दिन कसरी बित्दैछ हौ? मेरो त बिहान उठेदेखिको कसरी आजको दिन कटाउने भन्नै पर्दैन के, एउटा न एउटा कामले निस्किहाल्छ साथीहरू।
ओइ बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही। मलाई कोरिया नि, मलाई हङकङ पनि।
गोठको काम सकेर नि हेर्नु है, घाँस काट्न आएको, यस्तो घाम छ, भुइँमा के छ कस्तो छ केही देखाएन घारीले। फेरि म चाहिँ यहाँ घाँस काट्छु भनेर आएको, घाँस कति पनि छैन, के गरेर काट्नु होला हौ घाँस। यस्तो घाम चर्क्यो फेरि आज, भुइँमा केही देखाएन कि, सर्प पनि केही देखाएन हौ आज त। फेरि काट्छु घाँस, हेर्नु न कस्तो छ साथीहरू घाम, के गर्नु साथीहरू। हेर्नु न कति चर्को घाम, यस्तो चर्को घाममा घाँस काटेर हेर्नु न त मेरो हालत। झन् यो ज्याकेटको चेन लगाएको मर्न लाग्यो हो न गर्मी भएर। यस्तो लागेन भने पास त हेर्नु, म मर्न लागिसकेँ हो, मर्न लागिसकेँ। यो शीतलमा त ठिकै हो, यो भुइँमा घाँस काटेको हेर्नु, सर्प पनि देखाएन, किरा पनि देखाएन कि काँटे कि छुन थाहा छैन, यस्तो घाम छ कि। ओ के गर्ने होला। हेर्नु साथीहरू पसिना बाबा, हेर्नु म त यस्तोमा बसेको छु शीतलु उडेकै यो। यता हेर्नु न कस्तो साह्रो घाम छ, हे भगवान्। म चाहिँ 5-6 मुठा जति घाँस काटेर एकछिन शीतलमा बस्नु आएको। 5 बजी साथीहरू, यस्तो घाम छ। अब एकछिन शीतल कुर्ने हो भने अहिले छिटो अँधेरो हुन्छ, त्यही भएर अब अलिअलि घाँस काट्नु पऱ्यो। एकछिन आएर रेस्ट गरेर, यस्तो गर्मी भयो हेर्नु, पसिना यो भगवान्। के गर्नु, गाउँमा बस्नेलाई यसो सहर छिर्न पाए भन्ने के अरे उ के आनन्द हुन्थ्यो कि भन्ने सोच। अब सहर बस्नेलाई त झन् सहरै ठिक होला, तर केही छैन। हामी गाउँमा बसेको एउटा फाइदा छ नि त, अहिले ग्यासको सर्टेजको बेला टन्न यसो ग्यास पाए, ग्यास नभए अप्सनमा छ नि त, यसो आगो सागो बाल्ने पकाउने खाने। तर के गर्नु हौ गाउँमा बसेर, सहरमा बसेर बाबा जुन चुलो बाल्ने कुरै नभएपछि साथीहरू।
साथीहरू, मेरो चाहिँ एक बारी यहाँ छ, एक बारी ऊ त्यहाँ छ, देख्न सक्नुहुन्छ। म चाहिँ फेरि एक खेप लिन आउनु छ, एक खेप लिएर पनि। अनि अहिले चाहिँ कति, 5:48 भइसक्यो भने यस्तो भएको नि भयो। म चाहिँ जान्छु साथीहरू। खै त कम्मर नि हल्लाउनु पऱ्यो नि। घुमी गर नि, घुमी गर। घुम न, घुम, घुम। ल, अङ्गल मार नि त अब, दिदी पनि अङ्गल मार ल। भयो, अझै ठुलो लाग्यो। कस्तो गरी मस्त। ल, भयो होला, सानो नानी।